हामी इजरायल आउनु अघि हाम्रो पासपोर्टमा किन ब्ल्याक स्ट्याम्प लाग्छ भनेर मैले तपाईहरुलाई पहिल्यै बताइसकेको छु है, के कारणले लाग्छ। र आज फेरि पनि म तपाईहरुलाई छोटकरीमा ब्ल्याक स्ट्याम्प लाग्नेको कारणहरू म तपाईलाई बताउन गइरहेको छु। कृपया अन्तिमसम्म हेरिदिनु होला। र अहिले घरि तपाईले दिल्लीमा सुनिरहनु भएको होला, धेरैजनाको पासपोर्टमा ब्ल्याक स्ट्याम्प है अथवा ब्ल्याङ्क पासपोर्ट आइरहेको छ, रिटर्न भइरहेको छ र के कारणले हुन्छ म तपाईलाई यसबारे जानकारी गराउन गइरहेको छु। र पहिलाको भिडियोमा है मैले तपाईलाई यहाँदेखि उता चाहिँ बताउन सकेको थिइनँ है, ब्ल्याक स्ट्याम्प लागिसकेपछि के हुन्छ अथवा ब्ल्याङ्क पासपोर्ट आइसकेपछि के हुन्छ यसबारे मैले तपाईलाई बताउन सकेको थिइनँ र यसलाई म कन्टिन्यू राख्दै आज म तपाईलाई ब्ल्याक स्ट्याम्प लागिसकेपछि, ब्ल्याङ्क पासपोर्ट आइसकेपछि त्यसपश्चात हामीले के गर्ने म तपाईलाई यसबारे पनि बताउने छु। र सबैभन्दा पहिला म तपाईहरूलाई ब्ल्याक स्ट्याम्प लाग्नुको मेन कारणहरू छोटकरीमा बताउन गइरहेको छु, त्यसैले कृपया अन्तिमसम्म हेरिदिनु होला। र हाम्रो पासपोर्टमा ब्ल्याक स्ट्याम्प लागिसकेपछि फेरि पनि इजरायलको लागि एप्लाई गर्नु सक्छ कि सक्दैन भन्ने विषयलाई यो भिडियोको अन्तिममा राख्नेछु। त्योभन्दा पहिला हाम्रो ब्ल्याक स्ट्याम्प लाग्नको कारणहरू तपाईलाई बताउन गइरहेको छु। धेरै बताउँदिनँ, पहिल्यै बताइसकेको छु है, आज चाहिँ छोटकरीमा बताउँछु। र त्यो के के हो भन्दाखेरि नम्बर 1 मा रहेको छ तपाईको डकुमेन्ट्स। यदि तपाईको डकुमेन्ट्समा केही गडबड छ, प्रब्लम छ अथवा नामहरू इनकरेक्ट छ भने चाहिँ तपाईले दिल्लीमा क्लास गर्नुभन्दा पहिल्यै करेक्सन गर्नुहोला अनि अप टु डेट बनाएर चाहिँ राख्नुहोला, क्लास गर्नु जानुहोला है। विशेष गरेर तपाईको पासपोर्टमा तपाईको नाम है, आमा बाउको नाम, एड्रेस मिलेको हुनुपर्छ। किनभने यदि तपाईको डकुमेन्ट्समा प्रब्लम छ है, प्रब्लम हुँदाखेरि तपाईले बुझाउनु भयो, बुझाइसकेर सबमिसन गरिसकेर जहाँ पुग्नुपर्छ त्यो डकुमेन्ट्स, जस्तै इन्टेरियर अफिस अथवा एम्बासीमा पुगिसकेको छ भने चाहिँ तपाईको ब्ल्याक स्ट्याम्प लाग्ने प्रबल सम्भावना देखिन्छ। त्यही कारण क्लास गर्नुभन्दा पहिला जति सक्दो तपाईले चाहिँ डकुमेन्ट्सलाई करेक्सन गरेर राख्नुपर्ने हुन्छ। र नम्बर 2 मा रहेको छ मेडिकल। यसबारे त तपाईलाई बताइरहनु पर्दैन, किनभने इजरायल आउँछु भन्ने सबै नै चलाक नै हुन्छ है, के गर्छु उस्तो गर्छु उस्तो गर्छु भनेर आउनुहुन्छ। यस्तो प्रब्लम छ त्यसलाई त म मिलाएर भए पनि जान्छु, पैसा दिएर भए पनि जान्छु भन्ने हुन्छ। तर म तपाईलाई यति मात्रै भन्न चाहन्छु, सबै कुरोलाई चाहिँ है मिलाउँछु भन्ने एउटा हाम्रो सोच हुन्छ, त्यो कुरोले थाम्नु सक्दैन रहेछ है, मिलाएर पनि मिल्नु सक्दैन रहेछ। कतिवटा कुराहरू छ तपाईले मलाई पर्सनली पनि सोध्नु सक्नुहुनेछ के हुन्छ भनेर। यसबारे चाहिँ मैले इन्डाइरेक्टली तपाईलाई भनिरहेको छु, त्यो कुरोलाई चाहिँ तपाईले यसरी मिलाउँछु भनेर पनि हुँदैन रहेछ, थाम्दैन रहेछ है। मेडिकलको चाहिँ यो रहेको छ। र अनि अर्को इन्टरभ्यू, इन्टरभ्यूमा तपाईको मेन हुन्छ तपाईको इङ्ग्लिस। इङ्ग्लिस पनि सेम हो तपाईको, जस्तै मेडिकल भने नि मिलाएर जान्छु भन्ने, मिलाएर जान्छु भन्छ, तर त्यसमा पनि तपाईको यस्तो हुँदैछ कति चाहिँ तपाईले जति नै खर्च गरे पनि थाम्नु सक्दैन रहेछ र त्यो कारण पनि तपाईको पासपोर्टमा ब्ल्याक स्ट्याम्प लागेर आउनु सक्दो रहेछ है, प्रबल सम्भावना देखिन्छ। र के कारण हो तपाईलाई खुलेर जान्नु चाहनुहुन्छ भने चाहिँ तपाईले मलाई सम्झिनु सक्नुहुनेछ, कमेन्ट गर्नु सक्नुहुनेछ है, युट्युबमा होइन है, मलाई मेसेज गर्नु सक्नुहुनेछ फेसबुकमा है, फेसबुकबाट तपाईलाई म बताउन सक्नेछु मेसेन्जरबाट के कारण हो भनेर चाहिँ। किन अहिले धेरैजना यस्तो छ है, मिलाएरै जान्छु भनिरहनु भएको छ, इन फ्युचर गएर तपाईको ब्ल्याक स्ट्याम्प लाग्ने धेरै सम्भावना हुन्छ। र यदि जान्नु चाहनुहुन्छ भने चाहिँ तपाईले मलाई मेसेन्जरमा मेसेज गर्नु सक्नुहुनेछ, तपाईलाई त्यहाँनिर मजाले बुझाउनेछु है। र मेन कुरो आयो, ब्ल्याक स्ट्याम्प लागिसकेपछि फेरि हामीले इजरायलको लागि अप्लाई गर्नु सक्छ कि सक्दैन भन्ने है। अघि मैले तपाईलाई भनेको थिएँ यही कुरा बुझाउँछु भनेर। र यसको एन्सर चाहिँ छ, यदि तपाईको ब्ल्याक स्ट्याम्प लागिहाल्यो भने पनि तपाईले केही समय पश्चात तपाईले फेरि रिएप्लाई गर्नु सक्नुहुनेछ है। तपाईले केही डराउनु पर्ने हुँदैन है, किनभने कतिजना यस्तो हुन्छ दिल्लीमा आइसकेको, इन्टरभ्यू दिइसकेको, मेडिकल गरिसकेको, अनि सबै सबमिसन गरिसकेर लास्टमा ब्ल्याक स्ट्याम्प लाग्छ, त्यहाँबाट दिल्लीमा रुवाबासी हुन्छ है, घर जान्छु भन्ने, त्यस्तो डराउनु पर्दैन तपाईँको, किनभने यहाँ धेरै खर्च भइसकेको हुन्छ है, समय लाग्छ, केही फेरि केही समय लाग्छ, फेरि तपाईँले रिएप्लाई गर्नु सक्नुहुनेछ, अवश्य सक्नुहुनेछ। केही समय चाहिँ तपाईँ चुप लागेर बस्नुहोला, सिक्दै गर्नुहोला, तपाईँको केही एजेन्टसँग बात गर्नुहोस् है, के कारणले चाहिँ ब्ल्याक स्ट्याम्प लाग्यो भनेर तपाईँले त्यहाँबाट जानकारी पाउनुहुनेछ। त्यहाँबाट चाहिँ तपाईँले त्यसलाई चाहिँ करेक्सन गर्नुहोला। तपाईँको यदि डकुमेन्ट्समा प्रब्लम छ भने डकुमेन्ट्सलाई करेक्सन गर्नुहोला है, मेडिकलमा प्रब्लम छ भने मेडिकलमा करेक्सन गर्नुहोला, मेडिकललाई तपाईँले इम्प्रुभ गर्नुहोला है। अनि इङ्ग्लिसमा तपाईँको प्रब्लम छ भने तपाईँले क्लास गरेर भए पनि 5-6 महिना टाइम पायो भने त्यो टाइम चाहिँ तपाईँले क्लास गरेर भए पनि फेरि तपाईँले इजरायलको लागि अप्लाई गर्नु सक्नुहुनेछ है। र आजको विषय यही थियो, तपाईँलाई जानकारी गराउनु थियो ब्ल्याक स्ट्याम्प लागे पश्चात इजरायलको लागि अप्लाई गर्न सकिन्छ कि सकिँदैन भनेर तपाईँलाई बताइसकेको छु। र यसको एन्सर चाहिँ हुन्छ, फेरि पनि भनिरहेको छु, यस, तपाईँहरूले 100% सक्नुहुनेछ, तर कृपया तपाईँले केही समय चाहिँ वेट गरेर बस्नुपर्ने हुन्छ। र अझ तपाईँले थप जानकारी चाहनुहुन्छ भने तपाईँले मलाई मेसेन्जरमा, मेरो नाम दिवस थापा छ है, DEE DIW, DE छैन है, DIWASH THAPA, दिवस थापा छ। तपाईँले मलाई मेसेन्जरमा टेक्स्ट गर्न सक्नुहुनेछ अनि तपाईँलाई त्यहाँ म एकदम क्लियरली बुझाउने कोसिस गर्नेछु है। र कसै पनि नडराउनु होला ब्ल्याक स्ट्याम्प लाग्यो भन्दैमा है, फेरि पनि तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। र मैले त जति बुझेको छु त्यो विषयमा मात्रै तपाईँलाई भने है। यदि तपाईँहरूलाई यसबारे अझ धेरै जानकारी छ जो चाहिँ ब्ल्याक स्ट्याम्प लाग्नेको कारणहरू, तपाईँले कमेन्ट गर्नु सक्नुहुनेछ है। मलाई जति थाहा थियो मैले बताएँ है, अनि तपाईँलाई पनि थाहा छ भने तपाईँले बताउन सक्नुहुनेछ। र आजको लागि यति नै, अर्को भिडियोमा फेरि तपाईँहरूसँग भेट्नेछु।